रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निमन्त्रणामा रुसको राजकीय भ्रमण एवं तत्कालीन सोभियत सङ्घको महान देश रक्षा युद्ध विजयको 80औं वार्षिकोत्सव समारोहमा सहभागी हुन चीनका राष्ट्राध्यक्ष सी जिनपिङ मे 7 तारिक राति विशेष विमानद्वारा मस्को पुग्नुभएको छ। मस्को नुकोभो विमानस्थलमा सी जिनपिङले सम्बोधन पनि गर्नुभएको छ। सी जिनपिङले चीन र रुस सार्न नसकिने असल छिमेकी मुलुक, सुख र दुःख साझा गर्ने साँचो साथी र आपसी सफलता हासिल गर्ने असल साझेदार हुन् भन्नुभयो। उहाँले दुवै पक्षले छिमेकी प्रमुख देशलाई एक अर्कासँग मिलेर बस्नका लागि सफलतापूर्वक सही तरिका खोजेको र स्थायी असल छिमेकीपन, व्यापक रणनीतिक सहयोग र पारस्परिक रूपमा लाभदायक सहयोग र जित जित परिणाम मूल रूपमा रहेको चीन रुस रणनीतिक सहयोग भावनाको नयाँ युग सिर्जना गरेको पनि व्यक्त गर्नुभयो। स्वतन्त्र, परिपक्व र दृढ चीन रुस सम्बन्धले दुई देशका जनतालाई ठूलो फाइदा मात्र दिएको नभई विश्वव्यापी रणनीतिक स्थिरता कायम राख्न र समान र व्यवस्थित विश्व बहुध्रुवीकरणलाई प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याएको पनि सीले उल्लेख गर्नुभयो। सी जिनपिङले यस वर्ष विश्व फाँसीवाद विरोधी युद्धको विजयको 80औं वार्षिकोत्सव र संयुक्त राष्ट्र सङ्घको स्थापनाको 80औं वार्षिकोत्सव भएको भन्दै विगतको शताब्दीमा विश्वमा तीव्र गतिमा भइरहेका परिवर्तन र अन्तर्निहित परिवर्तन र उथलपुथलको अन्तर्राष्ट्रिय परिस्थितिको सामना गर्दै विश्वका प्रमुख शक्ति र संयुक्त राष्ट्र सुरक्षा परिषदका स्थायी सदस्यको रूपमा रहेका चीन र रुसले दोस्रो विश्वयुद्धको विजयको नतिजाको रक्षा गर्न संयुक्त राष्ट्र सङ्घको केन्द्रमा रहेको अन्तर्राष्ट्रिय प्रणाली र अन्तर्राष्ट्रिय कानुनमा आधारित अन्तर्राष्ट्रिय व्यवस्थाको रक्षा गर्न, आधिपत्य र शक्ति राजनीतिको विरोध गर्न, साँचो बहुपक्षीयताको अभ्यास गर्न र अझ न्यायपूर्ण र उचित विश्वव्यापी शासन प्रणालीको निर्माणलाई प्रवर्धन गर्न मिलेर काम गर्ने बताउनुभयो। यसैबीच मे 8 तारिक बिहान चीनका राष्ट्राध्यक्ष सी जिनपिङ तथा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच मस्को स्थित क्रेमलिन दरबारमा भेटवार्ता भएको छ। वार्ताक्रममा राष्ट्राध्यक्ष सीले रुससँगै मिलेर विश्वका ठूला मुलुक र संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका स्थायी सदस्य मुलुकको विशेष जिम्मेवारी लिँदै दोस्रो विश्वयुद्धको सही ऐतिहासिक दृष्टिकोणको प्रचार प्रसार गर्नुका साथै चीन रुस दुवै देश तथा अन्य विकासोन्मुख मुलुकहरूको हक अधिकारको संरक्षण गर्दै जान चीन इच्छुक रहेको बताउनु भएको छ। रुसी राष्ट्रपति पुटिनले दुवै पक्षले संयुक्त राष्ट्र सङ्घ र अन्तर्राष्ट्रिय कानुनको आधिकारिकताको संरक्षण गर्नुका साथै सँगै मिलेर दुवै देश र पुरै विश्वका लागि अझ सुमधुर भविष्यको सिर्जना गर्दै जाने आशा व्यक्त गर्नुभएको छ। विश्व फाँसीवाद विरोधी युद्धको विजयपछिको 80 वर्ष यता विश्वव्यापी राजनीतिक परिदृश्यमा ठूलो परिवर्तन आएको छ। चीनले फाँसीवाद विरोधी युद्धमा ठूलो त्याग र दृढताका साथ अमिट योगदान मात्र दिएको छैन, युद्धपछिको व्यवस्थाको निर्माणमा पनि ठूलो भूमिका खेल्दै आएको छ। विशेष गरी राष्ट्राध्यक्ष सी जिनपिङले बेल्ट एन्ड रोड संयुक्त रूपमा निर्माण गर्ने र विश्वव्यापी विकास पहल, विश्वव्यापी सुरक्षा पहल, विश्वव्यापी सभ्यता पहल उठाउनु भएबाट प्रभुत्ववादको विरोध गर्न र बहुपक्षीयता लागू गर्न चिनिया बुद्धिमत्ता र समाधान प्रदान गरिएको छ। दोस्रो विश्वयुद्ध र फासिस्ट विरोधी युद्धको इतिहास बिर्सन सकिँदैन र यसमा कुनै छेडछाड पनि गर्नु हुँदैन। हामीले यो कठिन जितको कदर गर्नुपर्छ र अन्तर्राष्ट्रिय निष्पक्षता र न्यायलाई दृढतापूर्वक निरन्तर कायम राख्नुपर्छ। यसै सन्दर्भमा चीन र नेपाल बीचको सम्बन्धलाई थप नजिक ल्याउने काम गरिरहनुभएका ग्लोबल कोअपरेसन फर डेभलपमेन्टका अध्यक्ष मुक्ति मरासिनीको धारणा के कस्तो छ, हामी हेरौँ।
राष्ट्रपति सी जिनपिङले बुधबारदेखि रुसको राजकीय भ्रमण सुरु गर्दै हुनुहुन्छ। शनिबारसम्मको आफ्नो 4 दिने बसाइको क्रममा सीले महान देशभक्तिपूर्ण युद्धमा विजयको 80औं वार्षिक उत्सवको अवसरमा मस्कोमा आयोजना हुने समारोहमा पनि भाग लिँदै हुनुहुन्छ। यस वर्ष जापानिज आक्रमण विरुद्धको प्रतिरोध युद्ध र विश्व फासिस्ट विरोधी युद्धमा चीनको विजयको 80औं वार्षिक उत्सव पनि हो।
जापानिज आक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोध युद्धमा प्राप्त विजय उत्सव पनि मनाइँदैछ। साथै यसै वर्ष संयुक्त राष्ट्रसङ्घ स्थापनाको पनि 80औं वार्षिक उत्सव रहेको छ। त्यसकारण यो भ्रमणको महत्त्व अझै बढी झल्किन्छ। आज एकात्मक प्रभुत्ववादले मानवजाति फेरि एकपटक विभाजन टकरावको बाटोमा अल्झिएको छ। इतिहास र वास्तविकताले यो देखाउँछ कि विश्वव्यापी चुनौतीहरूको सामना परामर्श, वार्ता तथा एकजुट भएर गर्न सकिन्छ। यस भ्रमणले दोस्रो विश्वयुद्धको विजयी परिणामको रक्षा गर्न, संयुक्त रूपमा अन्तर्राष्ट्रिय न्यायको वकालत गर्न र युद्धपछिको अन्तर्राष्ट्रिय व्यवस्था र संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय प्रणालीमा केन्द्रीय भूमिकाको सुरक्षा गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसै भ्रमणले दुई राष्ट्रले अस्थिर अन्तर्राष्ट्रिय परिस्थितिको सामना गर्दै आफ्नो सुदृढ हुँदै गएको रणनीतिक सहयोगको बारेमा संसारलाई बलियो सङ्केत दिनेछ। पश्चिमको वित्तीय एकाधिकार पुँजीवादले विकासशील राष्ट्रहरूको आर्थिक विकासमा बाधा पुर्याइरहेको वर्तमान परिप्रेक्ष्यमा साझा पूर्वाधार विकासमा आधारित बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का लागि सी जिनपिङको प्रस्ताव अत्यन्त महत्त्वपूर्ण छ। राष्ट्र अध्यक्ष सीले विश्वलाई साझा भविष्यको एउटै भाग्य समुदाय भएको रूपमा व्याख्या गर्दै आउनुभएको छ। यहाँ जिरो समको कुरा छैन, विन विन सिचुएसनको कुरा हुनुपर्छ र मानव जातिको उज्जवल भविष्यको लागि प्रयास गर्न सँगै काम गर्नुपर्छ भन्ने हो। यस परिप्रेक्ष्यमा सी जिनपिङले अगाडि सार्नु भएको विश्वव्यापी विकासको पहल GDI को महत्त्व बढ्दै गएको देखिन्छ। चीन सरकारले सन् 2015 देखि अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ, जुन एक विशाल र अत्यन्त महत्त्वाकांक्षी विकासको कार्यक्रम हो, जसले विश्वव्यापी रूपमा पारस्परिक हितका लागि विकासमा तालमेलको नीति अपनाएको छ। यस कार्यक्रमलाई नेपालले सन् 2017 मा पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा साझेदारी पत्रमा हस्ताक्षर गरेको थियो। तर दुर्भाग्यवश यस कार्यक्रमको लागि नीति सम्बन्धी प्रस्ताव नेपालले लामो समयसम्म हस्ताक्षर नगरी छोडेको अवस्था थियो, जसलाई सन् 2024 मा प्रधानमन्त्री केपी ओली शर्माको चीन भ्रमणको बेलामा हस्ताक्षर गरिएको छ। यसले नेपालको बृहत्तर विकासमा टेवा पुर्याउने आशा पनि गरिएको छ। त्यसकारण यस एक जिम्मेवार मुलुकको हैसियतले चीनले यी कुराको पहल गर्नेछ र यसकारणले चिनिया राष्ट्रपतिले अघि सार्नुभएका पहलहरूको महत्त्व पनि आजको विश्वमा झन स्पष्ट भएको छ।